असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको यस स्वाध्यायमा सुन्दरकाण्ड दोहा नम्बर 13 भन्दा एक चौपाई माथि ध्यान दिनुहोला। नर बानरही संग कहु कैसे, कहि कथा भई संगति जैसे। कपि के बचन सप्रेम सुनि, उपजा मन विश्वास। जाना मन क्रम बचन यह, कृपासिंधु कर दास। यहाँ प्रसंग अशोक वाटिकाको चलिरहेको छ। अशोक वाटिकामा हनुमानजी पुग्नुभयो अनि सबै वृत्तान्त बताउनु भयो। आफ्ना वचनका द्वारा, आफ्ना कथाका द्वारा, आफ्नो जानकारीका द्वारा हनुमानजीको कुरालाई सुनेपछि माता जानकीजीलाई विश्वास भयो, यिनी मायावी होइनन्, पक्कै पनि यी भगवानका दूत हुन्। यस प्रकारले जब सम्झनुभयो अनि सोध्नुभयो कि एउटा कुरा त बताओ, नर बानर ही संग कहु कैसे, यति कुरा त बताओ कि हो मानिस र बानरको यो संग कसरी भयो। अनि यसका बारेमा हनुमानजीले सुग्रीवका साथमा मिलन, बालीवध इत्यादिका सारा प्रसंग सुनाउनु भयो। अनि यस प्रकारले हनुमानजीका प्रेमले युक्त, प्रेममा मुछिएका वचनलाई सुनेर कपि के बचन सप्रेम सुनि, उपजा मन विश्वास। सीता माताका मनमा विश्वास उत्पन्न भयो। जाना मन क्रम वचन यह, मनले क्रम अर्थात कर्मले, वचन वचनले यस प्रकारले जान्नुभयो कि यो पक्का पनि यह कृपासिन्धु कर दास, यिनी चाहिँ भगवान श्री कृपासिन्धु श्री रामका दास हुन्। हरिजन जानि प्रीति अति गाढ़ी, सजल नयन पुलकावलि बाढ़ी। बूड़त बिरह जलधि हनुमाना, भयउ तात मों कहूँ जलजाना। मन क्रम वचन कृपासिन्धु कर दास यह जाना। आफ्ना मनले यो विश्वस्त हुनुभयो। एउटा भयो बाहिरको कुराले जान्नु, एउटा भयो मनको विश्वास पूर्वक जान्नु। त ठुलो कुरा के भयो? मनमा विश्वास भयो। हरिजन जानी, हरि भगवान श्री रामका भक्त हुन्, जन माने भक्त, भक्त हुन् यिनी। यस प्रकारले जानेपछि प्रीति अति गाढी, हनुमानजी प्रति ज्यादै प्रेम उत्पन्न भयो। सजल नयन, नयन आँखा कस्ता भए, सजल जलले युक्त भए, प्रेमका आँसु भरिएका छन् आँखामा। शरीर पुलकावली बाढी, शरीरमा रोमाञ्च उत्पन्न भयो।
बाढी बढेर आयो। बूढ़त विरह जलधि हनुमान। अब यहाँनिर सीता माता भन्दै हुनुहुन्छ, बूढ़त विरह, विरह रूपी जलधि, जलधि माने सागरमा, बूढ़त डुबिरहेको मलाई, म त यो विरह रूपी समुद्रमा डुबिरहेकी थिए। हे हनुमान, भयउ तात, हे तात तिमी मेरा लागि के भयो? म कहूँ मेरा लागि तिमी जल जाना, जलमा उत्रनेवाला जहाज भयो। यो विरहको सागरमा डुबिरहेकी मेरा लागि तिमी जहाज बनेर आएका छौ। अब कहु कुशल जाउँ बलिहारी, अनुज सहित सुख भवन खरारी। कोमल चित कृपाल रघुराई, कपि के हेतु धरी निठुराई। अब म समुद्रमा डुबिरहेकीका लागि तिमी जहाज भयो बाबु। अब कहु कुशल, अब तिमी जो कुशल छ त्यो भन। जाउँ बलिहारी, म तिम्रा लागि शुभको प्रार्थना गर्दछु, तिम्रो कल्याण होस्। अनुज सहित भाइका सहित सुख भवन खरारी, सुख भवन सुखका धाम, खरारी खरका पनि शत्रु भगवान श्री राम। अब कहु कुशल, अब उनका कुशलका बारेमा भन, कुशल मंगलका बारेमा बताऊ। कोमल चित्त, श्री राम कस्तो हुनुहुन्छ? कोमल चित्त, कोमल चित्तका हुनुहुन्छ। उहाँको चित्त बडा कोमल छ। एक कोमल चित्त भएका, रघुराई दोस्रा कृपाल, भगवान त कृपालु हुनुहुन्छ। कोमल चित्त पनि भएका, कृपा गर्नेवाला पनि भएका। ल भन त, अहिलेसम्म मेरा लागि किन निष्ठुर हुनुभएको छ? कपि केही हेतु, हे कपि, हे हनुमान, केही हेतु, के कारणले धरी निठुराई, अहिलेसम्म यो निष्ठुरता किन धारण गरिराख्नु भएको छ वा यस्तो निष्ठुरपन किन आयो? भगवान त कोमल चित्तवाला हुनुहुन्छ, कृपाल कृपालु हुनुहुन्छ। यतिका दिन भयो मेरो सुधि केही लिनुभएको छैन। सहज बानी सेवक सुखदायक, कबहु कसुरति करत रघुनायक। कबहु नयन मम शीतल ताता, होई निरखी श्याम मृदु गाता। सहज बानी, सहज बानी, भगवानको बानी कस्तो छ? बानी स्वभाव कस्तो छ? सहज, स्वाभाविक रूपले प्रेम गर्नेवाला हुन्, कृपा गर्नेवाला हुन्। यो स्वाभाविक गुण हो भगवानको। सेवक सुखदायक, आफ्ना सेवकलाई सुख दिनेवाला हुनुहुन्छ। यो स्वाभाविक प्रवृत्ति हो। यसमा बनाएर कुनै बनाउनु पर्नेवाला आवश्यकता छैन। यो कस्तो हो? स्वभाव नै यस्तो छ कि भगवानले सुख दिनुहुन्छ। सहज बानी सेवक सुखदायक, कबहु कसुरति करत रघुनायक। रघुनायक भगवान श्री रामले कबहु की सुरति करत, के कहिले मेरो सुरति भन्नाले मेरो स्मरण। यहाँ सुरतिको अर्थ के? स्मरण, मेरो सम्झना, मेरो याद पनि कहिले भगवानलाई आउँछ कि करत गर्नुहुन्छ कि। कब कहिले नयन मम मेरा आँखा शीतल ताता हे तात, भगवान श्री राममा दृष्टि हालेर मेरा यी आँखा कहिले शीतल हुने हुन्? होई हई निरखी श्याम मृदु गाता। होई है निरखी, होई है हुनेछन् कहिले? निरखी, निरखी माने देखेर, केलाई? श्याम मृदु गाता, श्याम श्यामल वर्णका, मृदु माने कोमल कोमल, गाता शरीरलाई, कसको? भगवानको, भगवानका श्यामल शरीरलाई देखेर मेरा नेत्र कब शीतल हुनेछन्, कहिले शीतल हुनेछन्? यसको भाव के हो? अर्थात् मैले भगवानको दर्शन कब गर्न पाउनेछु, यो भाव हो है। बचनु न आव नयन भरे बारी, आनाथ हो निपट बिसारी, देखी परम वीर हाकुल सीता, बोला कपि मृदु वचन विनीता। यस्तो कल्पना गर्नुस् कि अहिले हामी लंकाको अशोक वाटिकामा बसेका छौँ। लंकाको त्यस अशोक वाटिकामा त्यहाँनिर दुईजना छन्। एक सीताजी बस्नु भएको छ अनि सामुन्ने हनुमानजी हात जोडेर उभिनु भएको छ। यस्तो कल्पना गर्दै यसको अभ्यास गर्नुहोस्, स्वाध्याय गर्नुहोस्, चिन्तन गर्नुहोस्। सीताजीका मुखबाट वचन बाहिर निस्किरहेका छैन, बोल्न सकिराख्नु भएको छैन। वचन न आव। स्थिति कस्तो छ? नयन भरे बारी, बारी अश्रुले नयन भरे आँखा भरिएका छन्। अनि के भन्दै हुनुहुन्छ? आहा नाथ, अहो हे नाथ, हो निपट विसारी, मलाई त निपट भन्नाले एकदमै ज्यादा। यो हामीले कहीँनिर सुन्यौं निपट भन्नेवाला शब्द, यो त निपट मूर्ख रहेछ। त्यहाँनिर निपटको अर्थ के भयो? एकदमै ज्यादा। अब त्यहाँनिर मूर्ख हटाइदिनुहोस्, निपट विसारी, हे प्रभु हजुरले त मलाई एकदमै ज्यादा बिर्सनु भयो, बिर्सिदिनु भएको छ। अह नाथ हो निपट विसारी। अब यस प्रकारले सीता माता बडा दुखी हुनुभएको छ। देखी परम वीर हाकुल सीता। अब यस प्रकारले सीता मातालाई ज्यादै विरहमा आकुल, विरह त एक भइहाल्यो, श्री रामजीको बिछोडको भाव त्यो विरह भइहाल्यो। अनि त्यसमा जो हृदय जलेको छ, भित्री मनको जो पीडा भएको छ, त्यो आकुलता, भित्री अन्तःकरणको पीडा, भित्री पीडालाई यहाँ आकुलता भनेको छ। अनि यस प्रकारको धेरै दुखी सीता मातालाई देखेपछि बोला कपि, कपि बोला, हनुमानजी बोल्नुभयो के मृदु वचन, मृदु वचन, कोमल स्वरले माताजीलाई यस प्रकारले विनीता, विनीत भएर, विनम्र भएर एकदमै झुकेर आदरका साथमा हनुमानजी भन्न लाग्नुभयो, मातु कुशल प्रभु अनुज समेता, तव दुख दुखी सुकृपा निकेता। जनि जननी मानहु जियौना, तुम ते प्रेम राम के दूना। मातु कुशल प्रभु, हे माता, प्रभु कुशल, प्रभु कुशल हुनुहुन्छ। अनुज समेत लक्ष्मणजी पनि कुशल नै हुनुहुन्छ। त प्रभु लक्ष्मणजीका साथमा कुशल हुनुहुन्छ, मात्र एउटा दुख छ, तव दुःख दुखी, हजुरको चिन्ताले दुखी हुनुभएको छ, हजुरको दुःखमा दुखी हुनुभएको छ। को? सुकृपा निकेता, सुसुन्दर कृपा, कृपाका निकेता घर धाम, जो कृपाका भण्डार भगवान हुनुहुन्छ, हजुरका दुःखमा दुखी हुनुहुन्छ, यसबाहेक अरू केही दुःख उहाँलाई छैन। आफू कुशल हुनुहुन्छ, लक्ष्मणजी पनि कुशल हुनुहुन्छ। त्यसैले भगवानले मलाई बिर्सनु भयो कि, प्रभुले मलाई बिसारिदिनु भयो कि, प्रभु निष्ठुर हुनुभयो कि, मेरो सम्झना आउँछ कि आउँदैन कि भन्नेवाला भाव। जनी जननी, जनी जननी, जननी सम्बोधन हो, हे माता जनी मानहु, यस्तो हजुरले मान्नु हुँदैन। के? जिया उना, जिया आफ्ना हृदयमा, उना यो खेदको भाव, खिन्नताको भाव, यो ग्लानीको भाव हजुरले गर्नु हुँदैन, यो गरिराख्नु पर्दैन। किन? हजुरलाई के चिन्ता भयो भने कि भगवानले मलाई बिर्सनु भयो कि क्या हो? तर एउटा कुरा भनौँ माता, तुम ते प्रेम राम के दूना, जति प्रेम हजुर गर्नुहुन्छ नि, भगवान रामले हजुरलाई त्यो भन्दा पनि दोब्बर प्रेम गर्नुहुन्छ। राम के दूना प्रेम तुम ते। यसले के भयो? सीताजीलाई ढाडस मिल्ने भयो। ओहो, मैले यति चिन्ता भगवानको गरिरहेकी छु, भगवान त मलाई झन ज्यादा चिन्ता गर्नुहुने रहेछ। हनुमानजीले यहाँ भगवान रामको प्रेमका बारेमा बताउनु भयो कि हजुरभन्दा ज्यादा चिन्ता भगवान रामलाई छ, अनि हजुरलाई प्रेम हजुरभन्दा पनि ज्यादा गर्नुहुन्छ। रघुपति कर सन्देशु अब सुनु जननी धरि धीर, असकई कपि गद गद भयउ भरे बिलोचन नीर। अब सुनु जननी, हे माता, अब मेरो कुरालाई सुन्नुहोस्। के कुरालाई? जो अब म भन्न गइरहेको छु। कसरी धरि धीर, धीर धैर्यलाई धरि धारण गरेर, अब धैर्य धारण गर्नु हो। अब मेरो कुरालाई सुन्नुहोस्। कुरा के हो? रघुपति कर सन्देश, भगवान श्री रामको यो सन्देश हो। यसलाई अब हजुरले धैर्य धारण गरेर सुन्नुहोस्। अस कही, यस प्रकार भन्दै गरेका कपि हनुमानजीले गदगद भयो। गदगद हुनुको अर्थ के हो? कण्ठ अवरुद्ध हुनु, राम्ररी बोल्न नसक्नु, भरे विलोचन नीर। यो भन्दा भन्दै भित्रबाट त भन्ने शब्द आउँछन् तर घाँटीमा रोकिन्छ, बोल्दा बोल्दै यहाँनिर घाँटी भरिएका कारणले बोल्न सकिरहेको हुँदैन। यो भावलाई गदगद भन्छ। अनि आँखा अश्रुले भरिएका छन्, दुवै आँखा अश्रुले भरिएका छन्। यस प्रकारको हनुमानको स्थितिमा हनुमानजी भन्नुहुन्छ, अब मेरो सन्देशलाई सुन्नुहोस्। कहेउ राम वियोग तव सीता, मो कहूँ सकल भए विपरीता। नवतरु किसलय मनहु कृशानु, काल निशा सम निशि शशि भानु। कहेउ माथि भन्नुभयो, यो सन्देशलाई अब सुन्नु माता, धैर्य धारण गरेर हजुरले सुन्नुहोस्। कहेउ राम, श्री रामले के भन्नुभएको छ त्यो मैले भन्दछु। श्री रामले भन्नुभएको छ, वियोग तव सीता, हे सीता, सीता सम्बोधन भयो। अब हनुमानजी भगवान रामका तर्फबाट भन्दै हुनुहुन्छ, सन्देशलाई सुनाउँदै हुनुहुन्छ। हे सीता, तव वियोग, जो तिम्रो वियोग भइरहेको छ, जो तिम्रो विरह छ, यो मो कहूँ, यसमा मेरा लागि त तिम्रा विरहमा सकल भए विपरीता, सकल सबै पदार्थ सबै वस्तु, मो कहूँ मेरा लागि भए विपरीता, सबै विपरीत विपरीत भएको छ। अहिले कुनै कुरा पनि मेरा लागि अनुकूल भएको छैन। कस्तो भयो? नवतरु किसलय। अब तरुमा, तरु माने वृक्षमा नयाँ नयाँ पात आउँछ, पालुवा आउँछ, नयाँ नयाँ पातहरू पलाइरहेका हुन्छन्, अङ्कुरणहरू प्रस्फुटित भइरहेका हुन्छन् बाहिर वृक्षबाट। ती पनि नयाँ नयाँ पत्ता सबैलाई सुख दिनेवाला हुन्छन्, मनलाई प्रसन्न गराउनेवाला हुन्छन् नयाँ पत्ता वृक्षका। तर यी मेरा लागि मन कृशानु, कृशानु भन्छ अग्नि, आगो। यी नयाँ नयाँ वृक्षका पातहरू मेरा लागि मनलाई हर्षित गराउनेवाला होइनन् कि मेरा लागि त हृदयलाई जलाउनेवाला कृशानु अग्नि बनिदिएका छन्। काल निशासम, निशा यो रात्रि कस्तो भएको छ? कालसम, काल रात्रि समान भइदिएको छ। रात्रि कालका समान, निशि यो रात्रि, शशि भानु, अनि रात्रिमा उगेर आउनेवाला यो शशि चन्द्रमा, यो त अमृतमै वर्षा गर्नेवाला हो, तर अमृतमै वर्षा गरिरहेको छैन। यसले त तेज प्रखर किरणहरूले डढाइरहेको छ। कुवलय विपिन कुन्त वन सरिसा, बारिद तपत तेल जनु बरिसा। जे हित रहे करत ते पीरा, उरग श्वास सम त्रिविध समैरा। कुवलय विपिन, कुवलय विपिन, विपिन माने वन, कुवलय माने कमलको वन जो छ। कुन्त वन सरिसा, सरिसा यो भएको छ। कस्तो? कुन्त भन्छ शूललाई, यो भाला जस्तो, यो भाला जस्तो भएको छ कमलको वन, चारैतिर भाला भाला शूल जस्ता, यानि कि काँडै काँडा जस्ता यी भएका छन्। जो कमलको वन मनलाई प्रसन्नता दिनेवाला हुन्थ्यो, त्यो अब काँडावाला जस्तो वन बनेको छ। कुन्त माने शूल। बारिद, बारिद, बारी माने जल, द माने दिनेवाला, बारिद बादल, बादलको जो वर्षा भइरहेको छ यो कस्तो? तपत तेल जनु, मानौ तपत तातो तातो उम्लिरहेको तेल वर्षाइरहेको छ। यो बादलबाट आउनेवाला वर्षा पनि यस प्रकारको भइरहेको छ। केमा? वियोग तब सीता, हे सीता, तिम्रा वियोगमा मलाई यी सबै कुराहरू प्रतिकूल भएका छन्, विपरीत भएका छन्। अब केही दिन पहिले जो मेरा हितकारी थिए, जो मेरा मनलाई प्रसन्न गर्नेवाला यी वस्तुहरू चारैतिर थिए, ती नै वस्तु आज मेरो हृदयलाई पीडा पुर्याइरहेका छन्, दुःख पुर्याइरहेका छन्। तिमी साथमा रहँदा जो वस्तु हिजो आनन्ददायक थियो, आज त्यही वस्तु मेरा लागि पीडादायक बन्न पुगेको छ। जे हित रहे करत, जो बितेका दिनमा जो हितकारी थिए त्यही पीडा करत, उनै आज पीडा दिइरहेका छन्। अनि हामी आनन्दले कुनै शिलामा बसेर जो वायुको हावाको आनन्द लिन्थ्यौं, त्रिविध समीरा, त्रिविधको अर्थ चिसो चिसो हावा, मन्द मन्द हावा, सुगन्धले युक्त भएको हावा, यस प्रकारको यो त्रिविध समीर, यो वायु जो चलिरहन्थ्यो, आज कस्तो लाग्दैछ? उरग श्वास सम, मानौ कुनै सर्पले फुङ्कार गरिरहेको छ, सर्पको श्वास जस्तो। अब सर्पको श्वास कस्तो हुन्छ? विषले युक्त हुन्छ। आज यो त्रिविध समीर, त्रिविध वायु पनि सर्पले श्वास लिएको जस्तो भइरहेको छ। कहे ते कछु दुख घटी होई, काही कहो यह जानन कोई। तत्व प्रेम कर मम अरु तोरा, जानत प्रिया एको मन मोरा। तुलसीदासजी महाराजले जो यी दोहा चौपाई रचना गर्नुभएको छ नि, यी दोहा चौपाई रचना गर्ने बेलामा समय सापेक्ष रूपले शब्दहरू समायोजन गर्नुभएको छ। अब कहीँनिर रोषवाला ठाउँ छ भने त्यस्तै शब्द राखेर तीव्रताका साथमा, जोरका साथमा हामीले पाठ गर्नु। कहीँनिर प्रेमवाला कुरा भयो भने त्यही अनुसारको शब्दहरू राख्नु भएको छ। अब जहाँ विरहवाला कुरा छ, वियोगवाला कुरा छ, पीडावाला कुरा छ, त्यहाँ त्यसै अनुसारले पाठ गर्नु पर्दछ। त यसको अर्थ के भयो भनेपछि कहिले कसै बेलामा, कुनै बेलामा हामीले रामायण आदिको पाठ लगाउँछौँ, कहीँ गर्छौँ भने हामीलाई यति त ज्ञान हुनुपर्छ कहाँ के प्रसङ्ग आइरहेको छ अनि यो प्रसङ्ग कस्तो हो। सामान्य रूपमा हामीले देख्छौँ कहीँ वियोगवाला प्रसङ्ग आयो, झट्काका साथमा पाठ गरिरहेका, जोर जोरले पाठ गरिरहेका, पाठ गर्दाखेरि हाँसेर पाठ गरिरहेका, यो सबै कुराको विचार गर्नुपर्दछ। कहीँनिर दशरथका प्राण त्यागका कुरा होला, भरतजीको आफ्नो हृदयमा वेदना लिएर आएका कुरा होला, वा वर्षा ऋतु शरद ऋतुको वर्णन पछिको आफ्नो मनको पीडा पोखेको वाला भाव होला, वा अशोक वाटिकामा आफ्नो देह त्याग गर्ने इच्छा राख्नु भएकी सीताजीको विलापका कुरा होला। त हामीले त त्यस बेला त्यसै अनुसार हामीले पाठ गर्नु पर्यो। अब पाठ गर्ने वालाले, उच्चारण गर्ने वालाले भावै बुझेको हुँदैन, दोहा चौपाई मात्रै हामीले पढ्नु छ भनेर पढ्यो भने जो प्रसङ्ग वास्तविक रूपमा हो त्यसको त्यति सुहाउँदैन। त्यसैले प्रसङ्ग सुहाउनेवाला हुनु पर्यो। यो कब थाहा पाउन सक्छन्? जब उनीहरूलाई यसको ज्ञान हुन्छ। अब ज्ञानै भएन, कहिले यसरी अर्थलाई पढ्नु नै भएन भने अप्ठ्यारो हुन्छ, उनीहरूले यो कुरालाई बुझ्न सक्दैनन्। अब हेर्नुहोस्, कहेउ ते कछु दुख घटी होई। अब मनको कुरालाई मनैमा राख्यो भने दुख बढ्छ भन्छ, अनि मनको कुरालाई कसैसँग बाँट्यो भनेपछि अलि भित्री मन पनि शान्त हुन्छ, दुख पनि कहीँ व्यक्त गर्ने ठाउँ हुनु पर्दछ। त भगवान भन्नुहुन्छ कहेउ ते कछु दुख घटी होई। यदि आफ्ना अन्तर्मनमा कहीँ दुख रहेको छ, त्यो दुखलाई व्यक्त गर्यो भने कछु दुख घटी होई, केही दुख घट्दछ। अब भन्न त भन्ने थिए, आफ्नो मनको पीडा कसलाई भनौँ? काही कहो यह, यो कुरा कसलाई गएर भनौँ? यह जानन कोई, यो मनको पीडालाई कसैले जानेको छैन। यो अन्तर मनको पीडा म कसलाई सुनाऊ? तत्व प्रेम कर मम अरु तोरा। हे सीता, जो मेरो र तिम्रो बीचको जो तात्विक रूपको जो प्रेम छ, यसलाई कसले जानेको छ ल भन त। अब कसैसँग भन्यो भने त्यो उसलाई त एउटा कथा जस्तो लाग्ला, तर तात्विक प्रेमका रूपमा भित्री मनको विरहका कुरामा कसलाई यो भनौँ? जानत प्रिया एक मनु मोरा। अब तिम्रो र मेरा बीचमा जो तात्विक प्रेम छ, यो प्रेमका बारेमा यहाँ त मलाई मात्रै थाहा छ। अब तिमी साथमा भएका कारणले तिमीलाई यो कुरा थाहा छ, एक मलाई थाहा छ, अरूलाई भनेर यसको केही अर्थ छैन। सो मनु सदा रहत तोही पाही, जानु प्रीति रसु एतनै माही। प्रभु सन्देश सुनत वैदेही, मगन प्रेम तन सुधि नहीं तेही। जो यो तात्विक प्रेमको कुरा छ, अब तिम्रा र मेरा बीचमा हुनेवाला प्रेम या त तिमीलाई थाहा छ या त मेरो मनलाई थाहा छ, अर्थात् मलाई नै थाहा छ। अब जो मेरो मनले तिम्रा बारेमा जान्दथ्यो सो मनु, अब त्यो मन कहाँ छ? त्यो मन त मसँग छैन, त्यो प्रेमलाई जान्नेवाला मन मसँग छैन। कहाँ हुन्छ त्यो मन? सदा रहत तोही पाही। त्यो मन त सदा तिम्रै साथमा रहन्छ, तिम्रै पासमा त्यो रहन्छ। जानु प्रीति रसु। अब मेरो मनले त्यो कुरा बताउँथ्यो, त्यो कुरा जान्दथ्यो, त्यो मन तिमीसँगै छ भनेपछि अब त्यही मनले तिमीलाई बताउँछ भाइ। आयो भाव, त्यही मनले तिमीलाई बताउँछ, त्यो त्यही छँदैछ त मलाई किन सोध्नु पर्यो? जो मेरो मनले तिम्रा प्रेमका तत्त्वका बारेमा जान्दथ्यो त्यो मन त्यही छ भनेपछि त्यही त्यस मनले तिमीलाई मेरो प्रेमको बारेमा बताइदिन्छ। जानु प्रीति रसो, यो प्रेमको रसलाई, रस भन्नाले यो मेरो प्रेमको सारलाई यति नै माही यत्तिकैमा सबै कुरा बुझ्नु। प्रभु सन्देशु सुनत वैदेही। वैदेही, वैदेहीको अर्थ के भयो? देहबाट पनि विगत भएका राजा जनककी पुत्री। वैदेही शब्द दिनुको अर्थ के भयो? माता सीता पनि अहिले आफ्नो शरीरको सुध बुध बिर्सेर भगवान श्री रामकै यस सन्देशको स्मरणमा रहनुभयो। प्रभु सन्देशु सुनत वैदेही। जब सीता माताले भगवानको यस प्रकारको सन्देशलाई सुन्नुभयो, मगन प्रेम तन, मगन मग्न हुनुभयो, प्रेम तन, उहाँको शरीर यस प्रेममा मग्न भयो। सुधि नै ते, आफ्नो शरीरको पनि सुधबुध केही पनि रहेन। कह कपि हृदय धीर धरु माता, सुमेरु राम सेवक सुखदाता। उरान रघुपति प्रभुताई, सुनि मम वचन तजहु कदराई। कह कपि, हनुमानजीले भन्नुहुन्छ, हृदय धीर धरु माता, हे माता, आफ्ना हृदयमा धैर्य धारण गर्नुहोस्। कसरी? सुमेरु राम सेवक सुखदाता, सेवक सुखदाता, आफ्ना सेवकलाई सुख दिनेवाला भगवान श्री रामलाई स्मरण गर्नुहोस्। उरान आफ्ना हृदयमा राखिराख्नुहोस्। के? रघुपति प्रभु ताई, श्री रामजीको प्रभुतालाई, महिमालाई, महात्म्यलाई आफ्ना हृदयमा राखिराख्नुहोस्। सुनि मम वचन, मेरा यस प्रकारका यी कुराहरूलाई हजुरले सुनेर तजहु कदराई, आफ्नो मनमा कुनै कायरता छ भने त्यो कायरपना, कायरको भाव त्यसलाई त्याग गरिदिनुहोस्। कह कपि हृदय धीर धरु माता, सुमिरो राम सेवक सुखदाता। उर आनहु रघुपति प्रभुताई, सुनि मम वचन तजहु कदराई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। सबैलाई प्रणाम छ। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। प्रणाम।